सबैमा नमस्कार है। यो हेर्नुहोस्, दुईवटा बिल्डिङको अगाडि माटोको थुप्रो देखिन्छ यहाँ। यो बिल्डिङहरूको 4-5 तलाको जति यो माटाको पहाड जस्तो बनाइएको छ। यो के छ यहाँ, कति गहिराइमा खनिएको छ, यो कुरो मैले देख्ने प्रयास गर्नेछु। यो प्रोजेक्टको फोटोहरू यसरी लागेका छन्। यो पानीको लेभलदेखि हेर्नुहोस्, यो सामुद्रिक लेभल छ।
कुनै पनि स्थानमा बिल्डिङ स्ट्रक्चरहरू खडा हुँदाखेरि भूगर्भशास्त्रीहरूका
यो पानी पुलमा चढे, पुलबाट त्यहाँनिर जाने कोसिस गरिरहेको छु।
त्यो जमिनको परीक्षण अनुसार आएको सूत्रलाई प्रयोग गरेर कति लम्बाइ, कति चौडाइ, कति गहिराई ती बेसहरू निर्माण गर्नुपर्ने हो।
बिल्डिङहरूका बेसहरू कसरी निर्माण प्रयास गर्दैछु।
त्यो अनुसारका बिल्डिङहरू यसरी समुद्री लेभलको बिचमा अथवा नजिकमा अथवा 2.5-2 मिटरको उचाइमा निर्माण हुने गर्छन्।
यहाँ यो बिल्डिङहरू
त्यसैको लागि मैले केही बिल्डिङहरू देखिरहेछ बन्दै गरेका, यिनीहरूको केही
माल यो पुलबाट पारी।
फोटोहरू भिडियोहरू बनाउन सकिन्छ कि भनेर म चाहिँ यहाँ कोसिस गर्दैछु।
पुग्न खोजेको। ल हेर्नुहोस्, यसको पहाडहरू छन्, पहाडी दृश्यहरू देख्न सकिन्छ। बिल्डिङहरू धमाधम बनेको छ। यो प्रोजेक्टहरूको फोटोहरू जहाँ लगाइएको छ। ल हेर्नुहोस्, यो समुद्रको लेभल यति छ, 2.5 फुट 3 फुट जति जमिनको लेभलमा यो बिल्डिङहरू छन्। अब यत्रो पानी लिएर हेर्नुहोस्, सामुद्रिक जहाजहरू, बोटहरू सबैलाई यो लोकेसन मार्केटसम्म पुर्याउनको लागि पानी, रोडको ठाउँमा पानी जहाजको लागि पानी पुर्याइयो। अब यो माटो यस्तो सुक्खा माटो छ, हेर्नुहोस् कति गहिरो, 2.5 मिटरको जमिन थियो, प्लेन जमिन थियो यहाँनिर। यत्रो थुप्रो माटोको चाहिँ नि पर्वतै बनाइएको छ, पहाडै बनाइएको छ। यो कति गहिरोसम्म पुग्दाखेरि पनि यस्तो सुक्खा माटो आउँदो रहेछ, चिसो पनि नभएको। यसभन्दा अलिकति चाहिँ उता साइडमा 200 मिटर जति होला, त्यहाँ ठुलो समुद्र छ। त्यो ठुलो समुद्रबाट यो पानी ल्याइएको हो, यसरी यो जहाजहरू पास गराउनको लागि। यो पुलको चाहिँ पल्लो साइडको दृश्य मैले देखाइरहेको छु, यो हो। हेर्नुहोस्, यहाँबाट अब 30-40 किलोमिटर पछि यो पहाडहरूको सिनहरू देख्न सकिन्छ। यिनी बिल्डिङहरू सबै समुद्री लेभलबाट 2.5 मिटर 3 मिटरको उचाइमा बनेका छन् त्यो जमिनमा। यो माटो यस्तो सुक्खा किसिमको माटो, यो चिसो पनि छैन, यस्तो सुक्खा माटो निस्किँदो रहेछ। कति गहिराइमा पुगेर यिनीहरूले यो माटो थुपारिरहेछन्। यो दुईवटा बिल्डिङ देखिन्थ्यो, माटोको अगाडि नै उभिएका छन्, तर यी पर पुगेका रहेछन् यिनीहरू। हेर्नुहोस् ल, यता पनि बिल्डिङहरू बनेको बनेको छ। यो बिल्डिङ निर्माणलाई हेर्नुहोस्, यो माटोको पहाड पुरा सुक्खा माटो छ। समुद्र किनारमा यस्तो खन्दाखेरि पनि यो चिसो नहुने भनेपछि यस्तो किसिमको धरती यो। हेर्नुहोस्, यहाँभित्र यो कर्मचारीहरूका बस्ने टहराहरू, पार्किङ गर्ने ठाउँहरू यो सबै रहेछ। यहाँनिर बोर्ड लगायो कम्पनीको। अब यी कामदारहरू यसरी ग्रुप चाहिँ सिफ्ट चेन्ज गर्ने, कता जाने हो, के गर्ने हो, यो पुरै हेलमेट लगाएर सुरक्षित भएर काम गर्दो रहेछन्। अब भित्र जाने अलाउड पनि मिलेन। यी यहाँ चाहिँ जेसिबीहरू धमाधम चाहिँ काममा व्यस्त छन्, भित्र जान पाइँदैन अरे। अब यी पहाड कत्रो पहाड छ भनेपछि अब यो तलबाट हेर्दाखेरि 4-5 मन्जिलाको अग्लो वरबाट परैसम्मको माटोको पहाड बनाएको छ यो साइडमा। यो साइडमा सायद पछि पार्किङ बनाउने होला, उस साइडमा चाहिँ बिल्डिङहरू उम्माउने होला। त्यो हिसाबले माटो यता थुपारेको देखिन्छ फ्रन्ट साइडमा, रोड साइडमा। अब अर्को साइडबाट हेरौँ त के देखिन्छ। अब यो साइडबाट त देख्न सिधै सकिएन, सेक्युरिटीले मना गर्यो भने। यसको पछाडिपट्टि हेर्दाखेरि ट्रकहरू, जेसिबी मेसिनहरू, किरणहरू यिनीहरूले चाहिँ माटो निकाल्दै ट्रकले लैजाँदै थुपार्दै गरेको छ। यो कति तलबाट चाहिँ माटो खिचेर निकालेर त्यसपछि बल्ल यिनीहरूको जग बसाल्दो रहेछ। त्यो पर छन् यिनी बिल्डिङहरू, यताबाट हेर्दाखेरि यहीँ देखिँदैछन्। ल हेर्नुहोस्, अब यो जमिनभित्रको बेसलाई तयार गर्दाखेरि यति मिहिनेत गर्नुपर्ने, यति गहिरामा पुगेर यिनीहरूका जग बस्दा रहेछन्। अन्यथा अब बिल्डिङहरू भाँसिने डर हुन्छ, भूकम्प आए हल्लिने डर हुन्छ, ठुल्ठुला तुफानहरूले पनि अग्ला बिल्डिङहरूलाई हल्लाउने डर हुन्छ। त्यस कारणले यो अब समग्रमा हेर्दाखेरि प्रशस्तै मात्रामा बिल्डिङ स्ट्रक्चरहरू निर्माण भइरहेको देखिन्छ। यहाँनिर आउँदा केही सालमा पुरा चाहिँ बिल्डिङले ढाक्नेछ यो समुद्री किनारा इलाकामा युएईमा भन्ने जस्तो लाग्छ, किनभने लगातार काम चलेको छ। यसैको कारणले विदेशी कामदारहरूले काम पाउने मुख्य स्रोत पनि बनेको छ र यसरी निर्माणका कामहरू भएकै कारणले धेरै जसोले रोजगार पनि पाउनुभएको छ। र यो मिना अल अरबको पल्लो साइडबाट अलिकति टाढा गएर म त्यो हाइवे काटेर अलिक पर गएर सानो सानो उचाइ भएको डाँडामाबाट हेर्दाखेरि यस्तो देखिन्छ। यहाँनिर यो समुद्री लेभलको नजिकैमा रहेका ठुला बिल्डिङहरू छन्। त्यसपछि यो रेलवे लिकमा उम्मेको गाडी जस्तो देखिने यो सरर लामो देखिने यो रेसिडेन्सको लाइन हो। यो लाइनका पछाडि रोड छ, त्यसपछि पार्क छ, त्यसपछि अर्को लाइन, अर्को लाइन गरिकन तिनवटा लाइन, त्यसपछि पानी जहाजहरू पास हुने केनाल बनाइएको छ चौडा, लम्बा चौडा, त्यसपछि रेसिडेन्स छ, त्यसपछि बल्ल यी बिल्डिङहरू छन्। हेर्नुहोस्, यति टाढा बसेर यो बिल्डिङहरू छन्। अब यति बेलामा यो हाइवेको उस साइडबाट मैले भिडियो बनाइरहेको थिएँ भने हाइवे क्रस गरेर ठिक यस साइडमा आउँदाखेरि यहाँनिर पाकिस्तानी ब्रदरहरूले नर्सरीको व्यापार कसरी गर्नुभएको छ हेर्नुहोस्। यो सुक्खा ठाउँ हो, फेरि पनि नर्सरीमा सबै किसिमको फुलहरू यहाँ आउटडोर फुलहरू, बिरुवाहरू यस्तो राम्रोसँग मेन्टेन गरेर राख्नुभएको रहेछ। र यही भन्दै आजको भिडियोलाई मैले यहीँ बन्द गर्न चाहेँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै आफू वरपर रहेको वातावरण र जानकारीलाई उपलब्ध गराउनेछु। भिडियोलाई हेर्दै रहनुहोला, लाइक कमेन्ट गर्नुहोला। हवस् त, यहाँहरूको दिन शुभ रहोस् भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु।